जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? हामी सबै आराम कुशलै छौँ र आज म टेक दाहाल फेरि नयाँ विषयमा मैले वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ प्रेम महान। पवित्र बाइबलको पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायले प्रेम सम्बन्धी वर्णन गरेको छ र यो अध्यायको माथिलाई तपाईँले हेर्नुभयो भने शीर्षक नै प्रेम नै भनेर छ र यसमा जो प्रेम छैन भने केही पनि छैन भन्ने प्रकारले पहिलो अवस्थामा वर्णन गरिएको छ। दोस्रोमा प्रेम के हो भनेर चाहिँ प्रेमको परिचय सम्बन्धी भनिएको छ भने तेस्रोमा चाहिँ प्रेम सबै कुराहरूभन्दा महान छ भनेर चाहिँ बताइएको छ। पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 1 पददेखि 3 पदसम्म पहिला पढिदिँदछु। यहाँ यस प्रकारले लेखिएको छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु, निर्जीव जस्तो हुन्छु भनेर यहाँ बताइएको छ। एउटा व्यक्तिले स्वर्गदूतको भाषामा बोल्नु भए तापनि यानि कुनै पनि त्यो प्रकारको उच्चत कुराहरू गरिए तापनि हृदयमा प्रेम छैन भने त्यो बेकारको हुन्छ। हल्ला मचाउने घन्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली जस्तो मात्रै हुन्छ भनेर चाहिँ यहाँ भनिएको छ एक पदमा। दुई पदमा मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन भनेर चाहिँ यस खण्डमा बताइयो। दुई पदमा मसँग अगमबाणी बोल्ने त्यो वरदान नै छ, अगमबाणी बोलेको लाग्छ पनि, पुग्छ पनि, धेरै मानिसहरूलाई सहायता पनि हुन्छ, तर म भित्र त्यो व्यक्तिप्रति प्रेम छैन भने। दोस्रो खण्डमा पहाड हटाउने खालको म भित्र विश्वास छ र सबै ज्ञानहरूको रहस्य निकाल्ने त्यो ज्ञान र बुद्धि पनि छ, तर म भित्र प्रेम छैन भने त्यो केही फाइदाको हुँदैन भनेर चाहिँ त्यहाँ यहाँ बताइयो भने अर्को कुरा बलिदान नै मैले मान्छेहरूलाई देखाउनको लागि बलिदान नै, शरीर बलिदान नै गरेँ, सारा कुराहरू नै बिक्री गरिदिएँ यानि दिइदिएँ, शरीर नै जलाइदिएँ, सम्पत्ति नै बाँडिदिएँ भने पनि, यो गर्ने कुराहरू गरेर त्यो प्रकारले देखाएँ भने पनि, तर म भित्र हृदयमा प्रेम छैन भने त्यो बेकारको कुरा हो भनेर चाहिँ यस खण्डमा यो स्पष्ट गरिएको छ। कति मानिसहरूले भनेका कुराहरूमा प्रेम महसुस गर्नुहुन्छ र कति मानिसहरूले गरेका बलिदानका कुराहरूमा प्रेम महसुस गर्नुहुन्छ, तर प्रेम भन्ने कुरा चाहिँ पवित्र बाइबलको निचोडमा यही नै भनिएको हो, आफ्नो हृदयमा अरूहरू प्रति असल भावना हुनु, त्यो व्यक्ति नबिग्रियोस्, त्यो व्यक्ति सप्रियोस्, त्यो व्यक्तिको भलाइ होस् भन्ने भित्री निचोड चाहना हुनुलाई चाहिँ पवित्र बाइबलमा प्रेम भनिएको छ। र त्यो अवस्थामा त्यस्तो भलाइ चाहने व्यक्तिले दिनै सक्नु भएन भने पनि त्यो व्यक्तिले प्रेम गर्नुभएको हुन्छ, दिन सक्नुभयो भने पनि प्रेम गर्नुभएको हुन्छ। तर मेन निचोड कुरा चाहिँ प्रेम भन्नु बित्तिकै अरू मानिसको भलाइ चाहने, बिग्रेर नासिएर नजाओस्, फलानु व्यक्तिको श्रीमान श्रीमती मिलोन्, उनीहरूको बालबच्चाहरू एकदमै सप्रेर जाउन्, उसको व्यवसाय काम व्यवहार यी सबै नै राम्रो भएर जाओस् भनेर भित्र हृदयबाट उत्कट इच्छा त्यो हुनुलाई चाहिँ खासमा बाइबलले प्रेम भनेर भनेको हो। र यहाँ प्रेम विभिन्न प्रकारले यहाँ दाँजिएर बताइएको छ, तर कुनै पनि कुराहरूमा बलिदानमा पनि त्यो भित्र प्रेम छैन, देखावटी मात्रै गरिएको छ भने त्यो प्रेम भएन भनेर चाहिँ यहाँ यो स्पष्ट गरियो। र 4 पददेखि केही पदहरूमा यहाँ अर्को कुरा भनिएको छ, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन र सेखी गर्दैन, प्रेम हठी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराहरूको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको परिभाषा पवित्र बाइबलको पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 4 देखि 6 पदसम्म यो प्रकारले दिएको छ। र यहाँ मुनि प्रेमको कहिले अन्त हुँदैन, अगमबाणीहरू बितेर जान्छन्, भाषाहरू बन्द हुन्छ, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनुहुनेछ तब अपूर्णता टली जानेछ भनेर चाहिँ प्रेमको सम्बन्धी परिभाषा यहाँ यसरी दिएको छ। र प्रेम चाहिँ जो हामीले सोचेका छौँ त्यो प्रकारको प्रेम होइन। एउटा मानिसले कुनै पनि समयमा जय जयकार गर्नुभयो, एकदमै प्रशंसा गर्नुभयो भने त्यहाँभित्र प्रेम नहुनु पनि सक्छ, हुन पनि सक्छ। उदाहरणको लागि प्रभु येशू यरूशलेम प्रवेश गर्नुहुँदाखेरि त्यहाँ दाहिनेपट्टि देब्रेपट्टि बसेर उहाँको प्रशंसा भयो। त्यो एकचोटि चाहिँ महान रूपमा उहाँको प्रशंसा भएको हामी देख्दछौँ उहाँले यरूशलेम प्रवेश गर्नुहुँदाखेरि। तर बाइबलले नै त्यही कुरा बताउँदछ कि ती मानिसहरू नै क्रुसमा उहाँलाई टाँग्दाखेरि उहाँलाई क्रुसमा टाङ्नै पर्छ भनेर चाहिँ त्यहाँ एकदम ठुलो आवाज उठाउने मानिसहरू थिए। त्यसले गर्दाखेरि मानिसले भनेकै कुराहरूमा प्रेम हुन्छ भन्ने कुराहरू पनि हुँदैन र मानिसले गरेकै कुराहरूमा प्रेम हुन्छ भन्ने कुराहरू पनि हुँदैन। र प्रेममा अगमबाणी नै एउटा व्यक्तिले दिनुभयो भन्दाखेरि त्यहाँ प्रेम हुन्छ भन्ने कुराहरू हुँदैन। विश्वास एउटा व्यक्तिमा प्रशस्त छ भन्दाखेरि पनि त्यो व्यक्तिमा प्रेम हुन्छ भन्ने कुराहरू पनि हुँदैन। प्रेम चाहिँ आफूले अरूहरूप्रति राख्ने भावना हो। जब एक व्यक्तिले ख्रीष्टको खातिर परमेश्वरले हाम्रो लागि हामी पापी छँदा छँदै उहाँले प्रेम गर्नुभएको जस्तो नै म पनि धरतीमा रहँदाखेरि अरू अरू मानिसहरूलाई म प्रेम गर्छु, मेरो शत्रुलाई पनि म प्रेम गर्छु भन्ने जुन प्रकारले हामी निर्णय बनाउँछौँ, सिद्धान्त बनाउँछौँ, त्यसलाई चाहिँ खासमा यहाँ प्रेम भनिएको हो। र दिएर नदिएर, कोही मानिसलाई भनेर नभनेर, यानि कोही मानिसकोमा गएर नगएर कुनै पनि प्रकारले त्यो प्रेम प्रकट हुने प्रकारको कुरा होइन। कहिलेकाहीँ त्यो प्रकारले बुझिन्छ, तर सधैँ त्यही प्रकारको उत्तर लाग्दैन। एउटा उदाहरणमा एकजना भाइले अस्पतालमा बिमारी भएको एकजना बिरामीलाई दिनैपछि भेट्नु जानुभयो। त्यो भेट्नु गएका मानिसहरूको आफन्तहरूले मन पराएनन्। मन नपराउनु भएपछि किन आइराख्नुभयो, तपाईँ नआउनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँहरूले भन्नुहुँदाखेरि भाइको अलिकति चित्त पनि दुख्यो। उहाँले त त्यो प्रेम प्रकट गर्नको लागि जानुभएको थियो, तर हस्पिटलमा जो मानिसहरू थिए उहाँहरूलाई त डिस्टर्ब भइराखेको थियो। त्यसले गर्दाखेरि हामीले सबै कुरा ठिक कुरा ठिक प्रकारले गर्नुपर्छ भनेर पनि बाइबलले बताइन्छ। र हामीले कुनै कुराहरूमा चाहिँ यसरी हामीले भेट्न गएको गएको गर्दाखेरि पनि मानिसले प्रेम भनेर लिनुहुन्न। र ठिक कुरा ठिक प्रकारले ठिक मात्रामा जब हामी भेट्न जान्छौँ, र हितोपदेशको पुस्तकमा यो पनि भनिएको छ कि छिमेकीको घरमा सधैँ गई नराख, तिमीहरूलाई घृणा गर्छ भनेर त्यो पनि भनिएको छ। त्यसले गर्दाखेरि हामीले प्रेम भन्ने कुरा चाहिँ गएर एकदम गएको गएकै गर्दाखेरि मानिसले प्रेम थाहा पाउने भन्ने प्रकारको कुराहरू होइन। तर प्रेम भन्ने कुरालाई चाहिँ बाइबलले देखाएको कुराहरू चाहिँ हृदयबाट त्यो व्यक्तिको भलाइ चाहने, यानि धरतीमा हामीले प्रेम बुझ्ने कुराहरू चाहिँ जसरी आमा बुवाले छोराछोरीहरूलाई छोराछोरीहरूसँग कहिले नबोल्नु पनि होला, कहिले वास्ता नगरे जस्तो पनि गर्नुहोला, तर पनि आमा बुवाको हृदयमा त्यो छोराछोरीको चाहिँ भलाइ नै होस्, उसको उत्तर उत्तर प्रगति नै होस् भनेर चाहिँ त्यो नै चाहिराख्नु भएको हुन्छ। त्यही नै चाहिँ प्रेम हो भनेर चाहिँ बताइन्छ। र सृष्टिकर्ता परमेश्वरलाई हामीले देख्दैनौँ, तर उहाँले आफ्नो तर्फबाट बिहान घाम उदाइदिनु भएको छ, सास फेर्नको लागि हावा चलाइदिनु भएको छ, पानी पारिदिनु भएको छ, हाम्रो खानाको लागि अन्न पातमा त्यो पिठो भरिराखिदिनु भएको छ। र उहाँको यो अविरल प्रेम, इन्डिरेक्ट प्रेम, हामी बाँचौँ, हाम्रो ठिक राम्रो भलाइ होस् भनेर उहाँले ती कुराहरू गरिराख्नु भएको छ। तर कति मानिसले देख्न नसक्ने, यो प्रकृतिबाट आएको कुरा देख्न नसक्ने मानिसले त खै त परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर भनिन्छ, तर खै त प्रेम भएको भनेर चाहिँ त्यो प्रकारको सोच आउन सक्दछ। तर प्रेम चाहिँ एकदम देखिएर मात्रै सधैँभरि ऊ हुने प्रकारको होइन, देखाउनुपर्छ भनेर बाइबलले बताएको छ। तर प्रेम यो प्रकारले गहिरो रूपमा आएको हुँदछ। प्रेम भन्ने कुरा चाहिँ अरूको भलाइ चाहनु हो। र यहाँ मुनि जब म बालक थिएँ तब बालकले जस्तै बोल्थेँ, बालकले जस्तै विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ। यो पहिलो कोरिन्थीको पुस्तक 13:11 म पढ्दैछु। तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्गै देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। यो विश्वास आशाभन्दा पनि महान चाहिँ प्रेम नै हो, कारण परमेश्वर प्रेम हुनुहुन्छ भनिकन पहिलो यूहन्नाको पुस्तकले बताएको छ। त्यसले गर्दाखेरि प्रियहरू, हामी बालकहरू जस्तो नभएर हामी अलिकति उमेर माथि आएको, अलिकति परिपक्वतामा आएको व्यक्तिहरू भएर हामीले चाहिँ हृदयबाट अरूहरूको भलाइ चाहने, अर्थात् अरूहरूको भलाइ लिएर अगाडि बढ्ने व्यक्ति भएको खण्डमा हामीले प्रेम गरेको हुँदछ। र प्रेम चाहिँ सबभन्दा ठुलो कुरा हो भनिकन बाइबलले बताएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।